सब दुई प्रकारको हुन्छ। कति प्रकारको हुन्छ? हो। मरियमले खैँजडी बजाएर गीत गाएको छ त्यहाँनिर, मरे मरे शत्रु मरे भन्दै उनले एकदम के भन्छ मजेत्र हलाउँदै गीत गाइन् त्यहाँ, हो कि होइन? तर जब शत्रु पुरिसके तब गीत गाए। यो चाहिँ दुई नम्बरी पर्यो। कति पर्यो? वचन भिटामिन पस्नु टाइम लाग्छ हामीले, तर सबै कुराको लागि धन्यवाद दिनुपर्छ। परिस्थिति साम्य भइसकेर गर्ने प्रशंसा, कतिजनाको चाहिँ परिस्थिति जल्दो बल्दो हुँदा गर्दै प्रशंसा छ। त्यसले गर्दा जल्दो बल्दो हुँदा हुँदै गीत गाउन सक्यो भने चाहिँ एक नम्बरको भयो। परिस्थिति साम्य भइसकेर गीत गायो भने चाहिँ दुई नम्बरको भयो। परिस्थिति आउँदा बाइबलले बताउँछ प्रशंसा गर्नु परमेश्वरको भन्छ, हामीलाई त्यस्तो सिकाएको छ। तर धेरैजना विश्वासीले परिस्थिति जल्दो बल्दो हुँदा, परिस्थिति दुख बिमार हुँदा, क्लेश हुँदा, कष्ट हुँदा, आपत्ति हुँदा गीत गाउन सक्दैनन्। त्यति बेला चाहिँ आँखामा आँसु हुन्छ, नानी साह्रो बिमार भयो, नानी अहिले जाला जस्तो भयो भनेदेखि हुँ पनि गर्छन्, आँखाबाट आँसु पनि बगाउँछन्, प्रार्थना गरिदिनु भन्छन्। त्यति बेला प्रशंसा हराइसकेको हुन्छ, प्रार्थना मात्रै हुन्छ। प्रार्थना पनि छोटो हुन्छ, प्रभु बचाइदिनुहोस् न मात्रै हुन्छ। जीवनमा परिस्थिति जल्दो बल्दो भएर आउँछ, त्यति बेला तपाईँले सम्पूर्ण हृदयभरिको गीत गाउन नसके तापनि कोसिस गर्नुहोस्। कति कोसिस गर्नुहोस्? कमसेकम सानो कोरस गाउनुहोस्। नानी साह्रै बिमारी भयो भने एउटा कोरस गाइदिनुहोस्। स्तुति होस् प्रभुको जय जयकार, एकखेप आदत गर्नुहोस्। फेरि अर्को पालि परिस्थिति बढेर आउँछ, फेरि अलिकति एकखेप गाउनु। बताउँछु, चाइनामा एउटा विश्वासी पास्टर चाहिँ एउटा घरमा गयो। त्यो घरको मान्छे धनी थियो, एकदमै ज्यादा धनी, घोडा पालन गर्ने। अनि आज त्यो घरमा, त्यो घरले प्रभुलाई पायो। अनि त्यो सेवकहरू गए। अनि पहिलो वचन त्यो सेवकले भन्यो अरे, रोमीको किताब 8 अध्यायको 28 पद पढौँ भन्यो अरे। अन्त एउटा बुढो मान्छे छ अरे त्यो घरको धनवान व्यक्ति, अनि एउटा जवान छोरो छ, अनि उनकी श्रीमती छिन्, बुढाबुढी छोरो मात्रै छ। अनि उनीहरूको बिजनेस धन्दा चाहिँ घोडा पालन छ, यति लाख लाख करोडको घोडा हुन्छ, घोडाको दाम पनि त्यस्तो महँगो हुन्छ। अनि पहिलो त्यो घरले प्रभुलाई पायो। अनि पास्टरले गएर पहिला भन्यो, रोमीको किताब 8 अध्यायको 28 पढौँ भन्यो। अनि रोमीको किताब 8 अध्यायको 28 पढे, सबै कुरा केही कुरो विपरीत थिएन। अनि त्यहाँ लेखिएको थियो, सबै कुरा मिलेर परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ भने। चिया पानी खाए, सबै कुरा खाए। अनि त्यो बुढो मान्छेले पनि टाउको हल्लायो, ए राम्रै हुने रहेछ भनेर सम्झ्यो। अनि त्यो दिनको सेवा सकियो। फेरि अर्को पालि गए। अर्को पालि जाँदाखेरि त के भएछ, घोडा हराएछ। घोडा हराएपछि त अब किम्ती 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 घोडा हराए। अब हराइसकेपछि फेरि त्यही दिन चाहिँ त्यो घरमा सेवा रहेछ। फेरि पास्टरले उठ्छ अरे, भन्छ अरे, रोमीको किताब 8 अध्यायको 28 पढौँ, सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ, राम्रै हुन्छ भन्दा त्यो बुढोको र बुढीको अनुहार झोक्रेको थियो अरे एकदमै। अब करोड रुपियाँको घोडा हराएको छ, 2-3 दिन भइसकिसक्यो हराएको। अस्ति त राम्रै थियो, क्रिस्चियन हुँदा राम्रै हुन्छ सम्झेको थियौँ, आज त हाम्रो यस्तो किम्ती घोडा हराएको छ, हराएको पनि थुप्रै दिन भयो भेटिएन, यो कुरो चाहिँ साह्रो पत्याइँदैन भनेको नि त झोक्रेको चाहिँ। त्यति खुसी हुन सकेनन्, तर त्यति गरे, केही बुझेन त्यो धनी मान्छेले। त्यो पास्टरहरू गए, चर्चका विश्वासीहरू गए। फेरि अर्को हप्ता त्यही घरमा गए। त्यो दिन चाहिँ फेरि के भएछ, घोडा फर्केर आएछ। अनि घोडा फर्केर आइसकेपछि अनि आज बुढाबुढी सब खुसी छन् अरे। फेरि पास्टरले त्यही पद पढ्छ अरे, रोमीको किताब 8 अध्यायको 28 पद, सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ भन्दा सबजनाले टाउको हल्लायो अरे, घोडा फर्केर आएको छ नि त, त्यो दिन त राम्रै भयो, हो, टाउको हल्लाए। फेरि घोडा फर्केर आयो भन्दा चाहिँ छोरा चाहिँले चाहिँ ज्यादै खुसी भएर घोडा सुमसुम्याउने भएछ। सुमसुम्याउने हुँदा घोडाले एक लात दिएर खुट्टा टक्लकै भाँचिदिएछ फेरि। अब त्यो परेछ फेरि अर्को हप्ताको दिन। अनि पास्टर गयो त्यहाँदेखि, फेरि भन्छ अरे त्यही दिन, त्यो पददेखि जानेको थिएन क्या त्यो पास्टरले पनि, रोमीको किताब 8 अध्यायको 28 पद भन्छ अरे, सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ भन्दा त ती बुढाबुढीहरू झोक्राए अरे एकदम, रिसाए पनि अरे त्यो बुढो त, खुट्टा भाँचिरहेको छ घोडाले, एउटै भएको छोरो, भलाइ उत्पन्न हुन्छ, कसरी हुन्छ यो भने। तर पास्टरले विचार गर्नुहोस्, परमेश्वरको वचनमा यस्तै लेखेको छ, अब कसरी हुन्छ त्यो त म जान्दिनँ, तर परमेश्वरको वचनमा चाहिँ यस्तै लेखेको छ, त्यसले गर्दा म चाहिँ गएँ भनेर राखेर गएँ। अब खुट्टा भाँचिएर चाहिँ ब्यान्डेड लगाएर सुताएको छ अब उसलाई। अनि अर्को हप्ता गए, अर्को हप्ता जाँदाखेरि त त्यो दिन पनि पास्टरले त्यही पढेर सुनाए अरे। अनि त्यो दिन चाहिँ पास्टरले पढिरहेकै बेलामा चाहिँ बाहिर घर लौरी गर्ने मान्छे आयो अरे। त्यति बेला चाइनामा चाहिँ गृहयुद्ध हुँदै थियो। गृहयुद्ध भनेको चाहिँ आज के भएको छ, आज घरभित्रै संसार आफ्नै देशभित्रै गृहयुद्ध भनेको आज के भनौँ हो, होम वार भनौँ अथवा के भनौँ, यस्तो खालको भइरहेको थियो। अनि आज त्यस्तो हुँदाखेरि त घर घरबाट प्रत्येक जवान मान्छे जो 18 वर्षदेखि ज्यादा पुगेको छ प्रत्येक आर्मीमा जोइन गर्नुपर्ने, सेनामा जानै पर्ने अनि देशलाई सम्हाल्नु पर्ने परिस्थिति आएकोले गर्दा घर लौरी भनेको घरै पछि आए, को को छ जवान केटा, को को छ जवान केटा भनेर भने। अनि पास्टर त्यहीँ बसिरहेको बेलामा चाहिँ आयो, अनि यो घरमा 18 वर्षको जवान छ, कहाँ छ? भित्र आए। भित्र आउँदा त ब्यान्डेड लगाएर त छोरो त ज्वरो आएर सुतिरहेको छ। अनि त्यस्तो मान्छेलाई त आर्मी लानु भएन, खुट्टा भाँचेको लाउँदैन, छोड्दै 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 भन्दै गयो अरे। अनि त्यहाँदेखि चाहिँ पास्टरले पनि वचन दिँदा भने अरे सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ भने अरे। अनि त्यति गर्दा पनि त्यो घरको बाउले बुझेन अरे। अब घर लौरी गर्नु आउँदाखेरि छोरो 18 वर्षको आर्मीमा जानु परेन खुट्टा भाँचिएको कारणले गर्दा। तर अर्को हप्ता चाहिँ के भयो अरे भनेदेखि चाहिँ आए, खुट्टा भाँचेर सुतिरहेकै छ। फेरि पास्टरले त्यही पद पढ्छ अनि भने अरे सबै मिलेर भलाइ उत्पन्न हुन्छ। अनि बाहिर एउटा खबर दिने मान्छे आयो अरे, अस्ति घर लौरी गरेर यो गाउँका जति जवानहरू आर्मीमा सेनामा गएका थिए सबै मरे भनेर। अनि पास्टरले त्यो बुढोपट्टि फर्केर भन्यो अरे, लु भन्नुहोस्, तपाईँको छोरा तपाईँको घोडा नहराएको भए, तपाईँको घोडा फर्केर नआएको भए, तपाईँको घोडाले छोरालाई लात नहिर्काएको भए, तपाईँको छोराको खुट्टा नभाँचिएको भए आज तपाईँको छोरो हुन्थ्यो? सबै कुरा मिलेर भलाइ उत्पन्न भयो कि भएन? पर्खिनु पऱ्यो कि परेन भन्दा त्यति बेला छोराको खुट्टा ब्यान्डेड गरेकै देखेर पनि बुढाबुढी रमाए अरे। अनि मात्रै भाका टिप्न थाले, भिटामिन पस्यो भित्र। त्यसले गर्दा परमेश्वरको वचन भिटामिन पस्नु टाइम लाग्छ हामीले, तर सबै कुराको लागि धन्यवाद दिनुपर्छ। अब अर्को एउटा कथा बताउँछु, इन्डियाकै कुरा है, इन्डियामा भएको घटना हो, इन्डियाको चेन्नई भन्ने जग्गामा भएको घटना हो। अब सबै कुरा भनेको के भनेको? राम्रो राम्रो कुरा हामीलाई मनपर्छ, नराम्रो कुरा मन पर्दैन। सबै कुरा भनेपछि एउटा साँप पनि, साँप राम्रो चिज कहाँ हो र? साँपमा माला लाउनुहुन्छ, साँपको छेउमा जान मजा आउँछ। साँप भनेको कोब्रा साँप भनेको कस्तो खतरा चिज हो। त कोब्रा साँपलाई पनि मिलाएर कोही बेला प्रभुले भलाइ उत्पन्न गर्नुहुन्छ। कसरी? सुन्नुहोस्, चेन्नई भन्ने जग्गामा दुईजना बुढाबुढी, एउटै छोरो थियो अरे उसको पनि। अनि प्रभुलाई पाए, सेवा सङ्गति आएको आएकै आएको आएकै आएको आएकै गर्थे अरे। अनि ढुक्कै आउँथे, यति साह्रो आउँथे, कोही बेला त सेवा छैन भने पनि चर्चमा आइरहेको हुन्थ्यो अरे। अनि ज्यादै आए। त्यसो गर्दाखेरि अलिक पछाडि त फेरि आउन छोडे अरे, अलिक कम्ती भयो अरे क्या त। किन कम्ती भएको भन्दा त एउटा सानो दोकान खोलेछन् अरे। अनि दोकान खोलिसकेपछि त बुढो पनि बिजी, बुढी पनि बिजी, छोरो पनि बिजी रहेछ अरे। सामान राख्नु, मिलाउनु, पैसा गन्ती गर्नु, हर हिसाब राख्नु। अनि त्यहाँदेखि चाहिँ दिनौँ आउँथे, हप्तामा एक खेप मात्रै भयो अरे। त्यहाँबाट अझै बिजनेस धन्दा बढ्दै गयो, महिनामा एक खेप, अझै बढ्दै गयो, 6 महिनामा एक खेप, हुँदै हुँदै त ज्यादै बिजनेस धन्दा बढेछ अरे। त्यहाँबाट त वर्षमा एक दिन पनि आउन छोड्यो अरे। भेट्दाखेरि त खोइ के गर्नु, काम धन्दा बढेर गयो, अब के गर्नु भनेर भन्छन् अरे। त्यो बहाना बनाए। धेरैचोटि सङ्गति दिए, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, आउनै छोड्यो। मण्डलीले प्रार्थना गर्यो, हुँदैन। चर्चको एल्डरहरू गए, भेटे, हुँदैन। अनि एक दिन त त्यो चर्चको एल्डर त हस्पिटलमा घुम्दै थियो अरे। घुम्दै गर्दाखेरि त एउटा मान्छे त ओर न पर धोती न टुप्पी भएर कुद्दै रहेछ अरे। अनि किन कुद्दैछ भनेर, हौ यही विश्वासी हो कि किन कुदेको भन्दा, म त आपत पऱ्यो, तपाईँलाई नै खोज्दै थिएँ, तपाईँको घरमा जाउँ भनेर। के भयो? हाम्रो छोरालाई त साँपले ठुङ्ग्यो भने अरे। अब साँपले ठुङ्ग्यो, कोब्रा साँपले ठुङ्गेछ अरे। अनि भित्र अपरेसन थिएटरमा कहाँ हालेको छ एकदमै भित्र, अब त्यसको पोइजन निकाल्दैछ। अनि आज डक्टरले भनेर बाँच्ने आशा कम्ती छ भनेपछि त्यो एल्डरको हात समातेर रिक्वेस्ट गरे अरे, बचाइदिनुहोस्, बचाइदिनुहोस्, मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस् भने अरे। अनि ल म प्रार्थना गर्छु भनेर यसो भनेर प्रार्थना गरेँ अरे, प्रभु सम्पूर्ण चर्च लाग्दा नसकेको, एल्डर त घरमा कति कति गयो गयो हुँदै भएन, सम्पूर्ण चर्च र एल्डरले मिलेर गर्न नसकेको काम तपाईँले चाहिँ भलाइ नै उत्पन्न हुँदो रहेछ, कोब्रा साँपलाई उठाएर पनि भलाइ उत्पन्न गर्नुभयो भने अरे। त्यो त अब सबै कुरा मिलाएर भनेपछि कोब्रा साँप पनि आयो। कोही बेला साँपले पनि ठोकेर पनि विश्वासी सङ्गति आइबस्छ। त यसो पनि भने अरे, अब हामीले नसकेको काम कोब्राले गर्दो रहेछ, अब यस्तो धेरैवटा घरहरू छ, त्यो घरमा पनि ठुल्ठुला कोब्रा साँपहरू पठाइदिनुहोस् भनेर पनि भने अरे। हो कि होइन भन्नुहोस् त? दुःख नपाई कुनै पनि विश्वासी आएको आएकै गर्दैन। हाम्रो गान्तोकमा पनि दुःख पाउने भाइहरू, दुःख पाउने बहिनीहरू दुःख पाइसकेपछि मात्रै लगातार सेवा सङ्गति आउने मैले देखेको छु। घोर दुःख पो पाएको थिएँ एकजना त, घोर दुःख म भन्दिनँ, घोर दुःख पाउनु पर्यो अनि मात्रै सेवा सङ्गति आइबस्यो। सबै कुरा मिलाएर भलाइ उत्पन्न हुन्छ, यो कुरा हामी याद गर्नुपर्छ। अब जब हामीले यस प्रकारले प्रार्थना दुई किसिमको हुन्छ। अब हामी बढेर जाउँ प्रशंसामा। अब प्रशंसा पनि दुई किसिमको हुन्छ। कति किसिमको भन्नुहोस् सबजनाले? अब प्रशंसा चाहिँ के हो भनेदेखि चाहिँ प्रशंसा चाहिँ परमेश्वरको सर्वोपरिलाई, उहाँको महानतालाई, उहाँको सच्चाइलाई, उहाँको इमान्दारीलाई, उहाँको मर्यादा, उहाँको प्रतिष्ठालाई, उहाँको गौरवलाई देखेर चाहिँ अवाक भएर बस्नु भनेको प्रशंसा भनेको चाहिँ। अनि बस्नु या त मुखबाट केही भाषा शैली निकालेर गीतहरू गाउनु, तपाईँ चाहिँ कस्तो महान हुनुहुँदो रहेछ, तपाईँ चाहिँ कस्तो महान हुनुहुँदो रहेछ, तपाईँ चाहिँ कस्तो महान, मागेको होइन त्यो चाहिँ। अब फर्स्टमा माग्यो नि त, प्रार्थना गर्यो, पायो पाएन, दुई किसिमको धन्यवाद दियो, सबै कुरामा हामीले बुझ्यौँ। तर प्रशंसा भनेको चाहिँ अब त्यो विषय चाहिँ अलिकति माथि बढेर आयो। परमेश्वरको महानतालाई देखेर हिमालको अगाडि गएर एउटा कवि मुढामा बसेर हिमाल हेरेको जस्तै कलम लिएको छ हातमा, खाता लिएको छ, एकदम स्वर्णिम दामी हिमाल छ, बिहानको घाम लागेको छ, अनि हिमाल देखेर त्यो कविले कस्तो चाहिँ यो आज सुन्दर, कस्तो चाहिँ स्वर्णिम दृश्य यो भनेर उसले कविता लेख्छ। अनि आज त्यो कविता संसारमा प्रचलित पनि हुन्छ कति। त्यही त त्यो पहाडलाई हेरेको हेरेकै गर्नु, छक्कै पर्नु, बेला बेला भन्नु, तर अरू बेला चाहिँ छक्कै पर्नु, अनि पहाडको बारेमा गीत गाउनु, प्रशंसा गर्नु, यसलाई प्रशंसा हो। अब यो प्रशंसा पनि दुई प्रकारको हुन्छ। कति प्रकारको हुन्छ? हो। अब परिस्थिति जब आउँछ, परिस्थिति आउँदा बाइबलले बताउँछ प्रशंसा गर्नु परमेश्वरको भन्छ, हामीलाई त्यस्तो सिकाएको छ। जब परिस्थिति आयो प्रशंसा गरिदिनु, प्रशंसा गरिदिनु भनेर सिकाउँछ। तर धेरैजना विश्वासीले परिस्थिति जल्दो बल्दो हुँदा, परिस्थिति दुख बिमार हुँदा, क्लेश हुँदा, कष्ट हुँदा, आपत्ति हुँदा गीत गाउन सक्दैनन्। त्यति बेला चाहिँ आँखामा आँसु हुन्छ, प्रार्थनै मात्रै गरिरहेको हुन्छन्, प्रार्थनै मात्रै गरिरहेको हुन्छन्, प्रार्थनै मात्रै गरिरहेको हुन्छन्। नानी साह्रो बिमार भयो, नानीले साह्रै ज्यादा डायरिया भयो, नानी अहिले जाला जस्तो भयो भनेदेखि चर्चमा फोन उठाएर भन्छन्, अङ्कल अङ्कल साह्रै भयो, साह्रै भयो, हुँ पनि गर्छन्, आँखाबाट आँसु पनि बगाउँछन्, प्रार्थना गरिदिनु भन्छन्। त्यति बेला प्रशंसा हराइसकेको हुन्छ, प्रार्थना मात्रै हुन्छ। प्रार्थना पनि छोटो हुन्छ, प्रभु बचाइदिनुहोस् न मात्रै हुन्छ, एकदम घटेर तल आउँछ। तर बाइबलले सिकाउँछ परिस्थिति जल्दो बल्दो हुँदा प्रशंसा गर्नु बाइबलको परमेश्वरको भन्छ। अब तर जब नानी बिमार भइसक्यो, जाति भइसक्यो, परिस्थिति साम्य भयो, सबै परिस्थिति ठिक प्रकारको भइसकेपछि त्यति बेला चाहिँ हृदयभरिको धन्यवाद सबजनाले गाउँछन्, गिटार पनि निकाल्छन् कतिजना त। अनि परिस्थिति टलिसकेर प्रशंसा गर्छन्। यो चाहिँ परमेश्वरले यसलाई चाहिँ 2 नम्बरमा राखेको छ। कति नम्बरमा? हो, प्रशंसाको क्याटेगोरी हुन्छ, यसको खण्ड छ। पहिला चाहिँ परिस्थिति साम्य भइसकेर गर्ने प्रशंसा, कतिजनाको चाहिँ परिस्थिति जल्दो बल्दो हुँदा गर्दै प्रशंसा छ। त्यसले गर्दा जल्दो बल्दो हुँदा हुँदै गीत गाउन सक्यो भने चाहिँ 1 नम्बरको भयो। परिस्थिति साम्य भइसकेर गीत गायो भने चाहिँ 2 नम्बरको भयो। अब 2 नम्बरको प्रशंसा कहाँ छ? मसँग आउनुहोस् भजनको किताबमा, भजनको किताब 106 अध्यायमा, 106 अध्यायको 11 पदमा यहाँनिर पृष्ठभूमि चाहिँ कस्तो छ भनेदेखि इजरायलीहरू मिश्र देशबाट त निस्केर आए, 430 वर्षको दासत्वबाट निस्केर आए, सानोतिनो होइन। तर निस्केर आएर जब ठ्याक्कै लाल समुद्रको अगाडिपट्टि उभिए, न मरिजानु न गरी खानु भयो, लाल समुद्र तर्ने पनि होइन, उताबाट शत्रु खेदेर आइहाल्यो। अब खेदेर आइसकेपछि लाल समुद्रको किनारमै मर्ने भयो उनीहरू। अब त्यति गरी के गरे, मोसाले नडराओ नडराओ, परमेश्वरको उद्धारलाई हेर भनेर भने। अनि साँच्चै नै मोसाले लौरो समुद्रपट्टि पसारेका थिए। समुद्र त दुई भाग भएर आज फाडियो। फाडिसकेपछि शत्रुहरू आज के भए, शत्रु आज इजरायली जाति त सुक्खा जमिनबाट अब अत्तालिँदै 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 थुन्से डालो नाङ्लो बाख्रा काँटा कोदालो सब बोकेर पारी तरे। पारी तर्दा पनि कसरी सास बढ्यो, उनीहरूको दम बढ्यो, हुरुक हुरुक भएर पारी निस्के, किन शत्रुले पछाडि खेदो गर्दै थियो। जब पारी किनारमा आए, किनारमा आएर हेरेको त ती शत्रुहरू पनि आउँदै रहेछन्। अझै सास बढ्यो, दम बढ्यो, मार्ने रहेछ, वारी आएर मार्ने रहेछ भन्ने भयो के सास बढ्यो। तर परमेश्वरले आज हुकुम गर्ने बित्तिकै त्यो समुद्र छ्याप्पै बन्द भयो। बन्द हुँदाखेरि त ती सबै इजरायली जातिको पुरुषार्थ व्यक्तिहरू, हतियार भिरेका आर्मीहरू, सेनाहरू, शक्तिशाली मान्छेहरू त पानीमाथि हतियार तर लाग्यो, सबै डेड बडीहरू, मृत शरीरहरू पानीमाथि तर लाग्यो। त्यति बेला पो मान्छेले गिटार निकाले। अब बाइबलको भाषामा त यहाँ त्यस्तो छ, हेर्नुहोस् त, हो कि नसले 11 र 12 पद सबजना पढ्नु त लु। पानीले उनीहरूका शत्रुहरूलाई पुरिदियो, तिनीहरूमध्ये एउटै पनि उम्केन। तब उनीहरूले उहाँका वचनहरू विश्वास गरे, उनीहरूले उहाँको स्तुति गाए। अनि तपाईँलाई थाहा छ कि छैन, गिटार निकाले किन भनेको भन्दा त्यति बेला गिटार थिएन, खैँजडी थियो। के थियो भन्नुहोस् सबजनाले? खैँजडी कसले बजायो भन्नुहोस्? खोइ मरियमले भने। कहाँ थियो दाउद त्यहाँ? मरियमले खैँजडी बजाएर गीत गाएको छ त्यहाँनिर। मरे मरे शत्रु मरे भन्दै उनले एकदम के भन्छ मजेत्र हलाउँदै गीत गाइन् त्यहाँ, हो कि होइन? तर जब शत्रु पुरिसके तब गीत गाए। यो चाहिँ 2 नम्बरी पर्यो। कति पर्यो? परमेश्वरले त्यसले गर्दा 2 नम्बर। त्यसले गर्दा उनीहरूले त्यति साह्रो ठुलो एकदमै राम्रो प्रकारको आज गुणात्मक प्रशंसा गर्न सकेनन्। अब 1 नम्बरी प्रशंसा कहाँ हुन्छ? 1 नम्बरी प्रशंसा चाहिँ हामीलाई आदर दिएको छ विश्वासीहरूलाई। प्रेरितको किताबमा आउनुहोस्, 16 अध्यायमा, 16 अध्यायको 24 र 25 पद जोडले कसरी पढ्नुहोस् त लु।
यस्तो हुकुम पाएर तिनले उनीहरूलाई भित्रपट्टिको झ्यालबाट हाले, झ्यालखानामा हाले र उनीहरूका खुट्टा ठिङ्गुराहरूमा कसिलो गरी हालिदिए।
झ्यालबाट होइन। अब सुन्नुहोस्, यहाँ एउटा यस्तो परिस्थिति छ, पावल र सिलासलाई जेलभित्र हालेको छ, ठिङ्गुरा। अब यो नेपालमा त तपाईँले ठिङ्गुरा देखेकै छैन। मेरो त वहाँनिर सिक्किममा थोमस लेप्चा भन्ने साथी छ, ऊ चाहिँ आज उनीहरूको घरमा ठिङ्गुरा अहिलेसम्म राखेको छ, उहिलेको उनीहरू त्यहाँको अब ठेकेदार भएकोले गर्दा ठिङ्गुरामा मान्छे हालिसक्यो भने मान्छे ज्वरो आएरै मर्छ मान्छे, त्यस्तो साह्रो टाइट कसिदिएको हुन्छ ठिङ्गुरामा। अनि ठिङ्गुरामा हाल्यो पावल र सिलासलाई जेलखानाको, त्यो पनि कुनामा। त्यति बेलाको जेलखाना अहिलेको जस्तो जेलखाना हुँदैन, उडुसले भरिएको, टट्टी पिसाबले भरिएको, बिजुली बत्ती नभएको, खाना नभएको। आजभन्दा 20-30 वर्ष अगाडिको के भन्छ पुलिस प्रहरी त कस्तो खालको क्रूरताले भरिएको हुन्थ्यो, डन्ठाले हिर्काएर ढाड भाँचिदिन्थ्यो, कान कानै छिनाइदिन्थ्यो, रक्तपक्ष बनाइदिन्थ्यो। पुलिस प्रहरी त्यति साह्रो कडा हुन्थ्यो। त्यति बेलाको 2019 वर्ष अगाडि कस्तो खालको क्रूर शासन थियो होला। पावल र सिलासलाई जेलभित्र हालेको थियो, ठिङ्गुरामा हालेको थियो, शरीरभरि चोटै चोट थियो, शरीरभरि चोटै चोट थियो। चियापानी खान पाएको थिएन, तातो चिज खान पाएको थिएन, विश्वासीहरू यसरी भेट्न जान सक्दैन थिए। त्यति बेला के भएछ भन्दा उनीहरूले 1 नम्बरी प्रशंसा गरे। सबजना भन्छ कति नम्बरी हो? 25 पदमा पढ्दैछु। मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए, अनि कैदीहरूले उनीहरूलाई सुनिरहेका थिए। हेर्नुहोस् त, दुःख परिरहेको बेलामा, आगो लाग्दा, जलन हुँदा, नानी बिमार हुँदा, साह्रो हुँदा हामी हत्तपत्त गीत गाउन सक्दैनौँ। तर प्रभुले गरेका हुन्। यहाँदेखि त तपाईँको जीवनमा परिस्थिति जल्दो बल्दो भएर आउँछ। त्यति बेला तपाईँले सम्पूर्ण हृदयभरिको गीत गाउन नसके तापनि कोसिस गर्नुहोस्। कति कोसिस गर्नुहोस्? कमसेकम सानो कोरस गाउनुहोस्। नानी साह्रै बिमारी भयो भने एउटा कोरस गाइदिनुहोस्। स्तुति होस् प्रभुको जय जयकार। एकखेप आदत गर्नुहोस्, फेरि अर्को पालि परिस्थिति बढेर आउँछ, फेरि अलिकति एकखेप गाउने कोसिस गर्नुहोस्, फेरि अर्को पालि परिस्थिति, पैसा रुपियाँको साह्रो पर्छ, कोही बेला अचानक के खबर आउँछ, त्यति बेला तपाईँले एकखेप सानो स्तुति गाइहाल्नुहोस्। त्यो स्तुतिले यस्तो खालको सामर्थ्यको काम गर्छ, यति साह्रो सामर्थ्य। त्यहाँ भनेको छ, जब पावल र सिलासले गीत गाए, जेलको के भयो, फाटकहरू सबै चुँडियो। त्यस्तो साह्रो शक्ति हुन्छ। अस्ति मैले धन्यवाद चढाउँदाखेरि धन्यवाद चढाइसकेपछि कसलाई माछाले उल्टी गरेको थियो भन्नुहोस् त? यो नलाई त धन्यवादमा पनि त्यस्तो शक्ति हुन्छ। त्यसले गर्दा हामीले राम्रो कुरा नराम्रो कुरा दुवैको निम्ति धन्यवाद चढाउनुपर्छ। किनभने हामी नानी जस्ता हुन्छौँ, हामी परमेश्वरको अगाडि नानी जस्ता हुन्छौँ।
Timothy Noi Payne.
नानीले जहिले पनि आमालाई चुप्पी एकदम लाग्ने खालको चुप्पी माग्छ, छुरी माग्छ, छुरी they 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 भन्छ। अनि धुलो पिठो भएर रुन्छ एकदम भुइँमा, टुप्पीमा धुवाँ आउने गरी रिसाउँछ, छुरी मागेको आमाले छुरी मर्दा दिँदिनन्। त्यस्तै प्रकारले हामीले कतिवटा कुरा माग्छौँ सिरियसली गम्भीर भएर, देऊ कि देऊ अहिले देऊ, तर परमेश्वरले दिनुहुन्न। किन? परमेश्वरलाई थाहा छ, ज्ञानी परमेश्वर। छुरी अहिले यसलाई हातमा दियो भने यसले आँखा घोच्छ, यसले हानि पुर्याउँछ भने नदिएको। अनि उसलाई मागेकै माग्ची दियो भने नानीले 12 बजी राति पनि आइसक्रिम माग्छ, मैले पर थलीमा भनेको थिएँ, तर आमाले करेला दिन चाहन्छन्। त परमेश्वरको हामीहरूको योजना मिल्दैन। कतिचोटि केही कुरा दिनुहुन्न, प्रभु यो दिनु भएन धन्यवाद, यो दिनु भएन धन्यवाद। अनि कतिवटा कुरा चाहिँ कतिचोटि चाहिँ राम्रो कुरा मागेको हुन्छ, अथवा तपाईँले आँखाले हेरे जस्तो मागेको हुन्छ, तर प्रभुले चाहिँ अलिक कुरूप कुरूप खालको दिनुहुन्छ। सिक्किममा घटेको घटना बताउँछु ल। सिक्किममा एकजना मान्छेले प्रभुको दास सँगसँगै हिँड्थे अरे, जहिले झोला बोकेर। अन्त उसले चाहिँ भन्थ्यो अरे, अब प्रभुको दास सँगसँगै हिँडिँदैछ, जवान पनि छु, मेरो बिहा हुन्छ, बिहा हुनु राम्रो कुरा हो है, जवान अवस्थामै बिहा भएको राम्रो कुरा हो। अनि आशा बाँधेर हिँड्थे अरे, झोला बोकेर प्रभुको दाससँग हिँड्छ, दिदीबहिनीले खानापिना ल्याउँछन्, अनि उसले भन्छ अरे यो केटी पो हो कि बा, यो केटी पो हो कि बा भनेर उसले निकै बान्की परेकाहरूलाई हेर्दो रहेछ उसले, अथवा सुन्दरीलाई हेर्दो रहेछ। त्यसो गर्दा तर प्रभुको दासले चाहिँ फेरि अँ तेरो पुछर लाउँदैन अरे, त्यहाँ जान्छ सेवामा, त्यो साइँले हेरिराख पनि भन्दैन अरे, ऊ त्यो हेरिराख पनि भन्दैन अरे। त्यसो गर्दा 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 धेरै समयको अन्तरालमा त अब तेरो बिहा हुनुपर्छ भन्दा खुसी भयो अरे। कस्ती केटी भन्दा त फोटो देखाए, फोटो देखाउँदा त केटी त राम्री छैन रहेछ अरे, एकदमै उसलाई त मन नपर्ने रहेछ अरे। अनि एक दिन त कसो कसो गर्दा अब उसले केही प्रतिवाद जनाएन। एक दिन त भेट भयो अरे, केटीसँग भेट हुँदा त ए केटीको त खुट्टा पुरा फुटेको रहेछ अरे। हो, अब केटीको खुट्टा फुटेपछि भनेपछि ऊ त युनिभर्सिटी पढेको होइन, कलेज पढेको होइन, अब ऊ त एकदम बस्तीको साधारण केटी हो, चाल पाइहाल्यो। अनि लुगा पनि त्यस्तै प्रकारको लगाएको रहेछ अरे, सुन्दरी पनि छैन रहेछ अरे, यो केटीसँग बिहा हुन्छ तेरो भन्यो अरे। अब भयो, अब सर्को पऱ्यो, उसलाई पचाउन साह्रो पऱ्यो। उसले त बान्की बान्की केटी हेरेको थियो, राम्री राम्री भएन, अब ऊ एकदमै कुरूप केटी पाउने भयो। त्यसो गर्दा ऊ कति मडारियो होला, कति रोयो होला, कति करायो होला, तर कस्तो खालको एसिस्टेन्ट रहेछ, सहायक रहेछ, विरोध चाहिँ नजनाउनु हुन्छ, प्रभुको दासले हुन्छ भने चाहिँ हुन्छ हुन्छ, किन उसलाई त्यो कुरा थाहा थियो, भलाइ नै उत्पन्न हुन्छ। अनि जब त्यो केटीको बिहा हुने दिन भयो, बिहा हुने दिन हुँदाखेरि पनि यसो भने अरे उसले मनमा नै, ला प्रभु अब बा त्यो केटी खाली खुट्टा आउने हो कि, अब गरिब छ केटी पनि, अब केटो पनि गरिब छ, भरे खुट्टा फुटेको देख्यो भने कस्तो हुन्छ, उसलाई त बिहाभन्दा पनि ज्यादा केटीको खुट्टा फुटेको हेर्छन् कि मान्छेले भने डर सरी भयो। अब खुट्टा फुटेको केटी कमसेकम लुगासुगा लगाए ल्याए, बिहा भयो। बिहा भइसकेपछि चाहिँ उसले कसरी चाल पायो अरे त्यो केटी चाहिँ उसको प्रभुको इच्छाभित्र रहेछ भन्दा चाहिँ त्यो प्रभुको दासले उनीहरूलाई टाढा जग्गामा पठायो अरे, जहाँनिर चाहिँ टी गार्डन भएको, जहाँनिर चाहिँ आज खाने राम्रो नभएको, बस्ने क्वार्टर नभएको, एकदमै 5-6 घर चिया बगानका श्रमिकहरू बसेको, अनि उनीहरूलाई खाना हम्मे हम्मे परेको जग्गामा पुर्यायो अरे। लुगाफाटो पनि छैन, तिमीहरू त्यहाँ गएर सेवा गर्नु भन्यो अरे। अनि दुईजना बुढाबुढी गए। अब भर्खर बिहा गरेको बुढी, अनुहार अब राम्री साह्रो छैन होइन, अनि खुट्टा पनि फुटेको छ, तर पनि गए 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 गए। अब चुपचाप, कति चुपचाप लाग्ने प्रभुको दास रहेछ। अनि त्यो जग्गामा पुगिसकेपछि त्यहाँका आदिवासीहरूले अलिकति चामल, एउटा सानो डल्ले भाँडो, अनि त्यहाँदेखि आज एउटा अलिकति एक मुठी दाल मात्रै ल्याएर दियो अरे। अब यति चामल, एउटा डल्ले भाँडा छ, सुन्नुहोस् है, यति चामल, एउटा डल्ले भाँडा, अनि अलिकति मुठीमा दाल। अब त्यो ल्याएर दिइसकेपछि अघि उनले हेरेको त्यो बान्की परेको केटी, युनिभर्सिटी पढेको केटी चाहिँ बिहा भएको भए सायद त्यो एक मुठी दाल डल्ले भाँडा त्यसकै टाउकोमा हिर्काइराखेर हिँड्थिन होला। हो, सुन्नु, संसारमा त्यस्तो हुन्छ, टाउकोमा नहिर्काए तापनि व्यवहारले त हिर्काएको हुन्छ। त्यसले गर्दाखेरि तर ती श्रीमतीले के गरिन् अरे, उनकी श्रीमतीले भन्दा चाहिँ उनले हेरिरहे अरे। अब बस्ने घर पनि छैन भरे कहाँ बस्ने हो बस्ने हो, अब साँझ पर्न लागेछ। त्यहाँबाट त उनले सरक्क एउटा घरमा गइन् अरे, एउटा कँचिया लिएर आइन् अरे। कँचिया लिएर आएर सुरुरु हेर्दा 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 खेतपट्टि गइन् अरे। खेतपट्टि गएर परालको ठुटा हुन्छ नि, देखेको छ नि परालको ठुटा, काठमाडौँमा त पराल देख्नु भयो नि, परालको ठुटा स्याप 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 काटिन् अरे, परालको ठुटा लिएर आइन् अरे। त्यही कँचियाले खेतमा खत्र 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 खनेर त्यही कँचियाले चुलो बनाइन् अरे, माटोको चुल्हा। मधेसको चुल्हा कसले देखेको छ माटोको चुल्हा, त्यहीँनिर दाउरा हाल्ने, त्यहीँनिर चम्का भएको, त्यहीँनिर बनाइन् अरे खोतलेर। बनाइसकेपछि फेरि हेर्दा हेर्दै सर्रै धारापट्टि गइन् अरे। अनि पानी र त्यो मुसुरी दाललाई धोएर ल्याएर चाहिँ खोले बसाउनुभन्दा अगाडि ठ्याक्क राखेपछि अब के चाहियो, अब खाने थाल चाहियो। फेरि सर्रै त्यही कँचिया लिएर गइन् अरे। अनि गएर चाहिँ केराको पत्ता काटेर ल्याइन् अरे। अनि पत्ता काटेर ल्याउँदा नल्याउँदा चाहिँ त्यो मान्छेको आँखामा आँसु आइसकेको थियो अरे। यद्यपि आज मलाई यहाँ बान्की परेको केटी पाएको भए यो केटीले मलाई भात दाल त के, यहीँ झगडा पनि हुन्थ्यो होला, तर यो केटी प्रभुको इच्छाभित्र रहेछ। यस्तो खालको दुःखको जग्गामा आएर उनले माटोको चुलो बनाउन जान्दी रहेछन्, उनले केराको पात काटेर धोएर ल्याएर थालको बदलीमा चलाउन जान्दी रहेछन्, उनले एउटा कँचियाले यत्रो काम जान्दी रहेछन्, कँचियाले परालको ठुटाले भात पकाउनुपर्छ भनेर जानेको रहेछ भनेर खिचडी पकाएर पहिला ल्याएर बुढालाई पस्केर दिने अरे। त्यति बेला उसको हृदय तोडियो। प्रिय हो, हामीले छानेको चिज चम्किलो हुनसक्छ, तर त्यसले असरकारी हुनसक्छ। परमेश्वरले छानेको कुरा हेर्दा नराम्रो हुनसक्छ, राम्रो हुनसक्छ। यो कुरा चाहिँ बहुत याद गर्नुहोस्। धेरैले जिन्दगीमा राम्रो केटी, सुन्दरी केटी, सुन्दर केटा, राम्रो घर हेरेर गए, प्रभुको इच्छा खोजेनन्, दुःख पाएको छन् धेरैजनाले। धेरैजनाको जीवनमा डिभोर्स भयो। त्यसले गर्दा प्रभु मलाई तपाईँले दिनुहोस्, तपाईँले जान्नुहुन्छ मेरो जीवनमा कुन चाहिँ करङ चाहिँ फिट हुन्छ, तपाईँले जान्नुहुन्छ मलाई कति खाना पच्छ, तपाईँले जान्नुहुन्छ म कस्तो जग्गामा सुत्नुपर्छ, तपाईँले मिलाइदिनुहोस् भन्यो भने केही समस्या हुँदैन। यो कुरा बहुत याद गर्नुपर्छ। त्यसले गर्दा म त त्यसरी प्रार्थना गर्छु, तपाईँ कसरी गर्नु त्यसरी गर्नुहोस्, मेरो जीवनमा त्यति मात्रै दिनुहोस् जुन कुराले बिजाउँदैन, त्यो मात्रै दिनुहोस् जुन कुराले म घमण्डी हुँदिनँ, नभए मलाई नदिनुहोस् प्रभु, म थाम्न सक्दिनँ भनेर भन्नुपर्छ। कतिलाई धेरै भएर के भएको हुन्छ, धेरै भएर वालछ्याल भएर सम्हालिन सक्नु भएको हुन्छ, त्यसैले उनीहरूलाई पासो हुन्छ जिन्दगीभरि। त्यो कुरा बहुत याद गर्नुहोस्। त प्रभुले हामीलाई सहायता गरेका हुन्, प्रभुको इच्छाभित्र हामीलाई माग्ने तुल्याएका हुन्। त्यसले गर्दा अब प्रशंसा दुई प्रकारको भयो।
खुनले क्रुसलाई पर्दछ, बगे थियो मेरै निम्ति। खुनले क्रुसलाई पर्दछ, बगे थियो मेरै निम्ति। म आफ्नो होइन, खुनले किनेको हुँ, जिउने छु ख्रीष्टकै निम्ति। म आफ्नो होइन, खुनले किनेको हुँ, जिउने छु ख्रीष्टकै निम्ति। हात पाउ र हृदय मेरा सेवा गर्थे शैतानकै। हात पाउ र हृदय मेरा सेवा गर्थे शैतानकै। क्रुसले छुटायो तिर आउँछु म गर्नलाई सेवा उनकै। क्रुसले छुटायो ख्रीष्टतिर आउँछु म गर्नलाई सेवा उनकै। निन्दाका पात्र ख्रीष्टलाई अँगाल्ने छु म सधैँ। निन्दाका पात्र ख्रीष्टलाई अँगाल्ने छु म सधैँ। ख्रीष्टको निन्दा भो निन्दालाई बोकी म बढ्नेछु अघि सधैँ। ख्रीष्टको निन्दा भो निन्दालाई बोकी म बढ्नेछु अघि सधैँ। देख्दछु क्रूर क्रुसमा रक्तमै मेरा प्रभुजी। देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई।